मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुरुङ निर्माणमा प्रगति भइरहँदा चक्रपथ भित्र र चक्रपथ बाहिरका केही स्थानमा भने पाइप निर्माण अवरुद्ध भएको छ। आवश्यक बजेट अभावमा खानेपानी पाइपलाइन तथा वितरण प्रणालीको अहिलेसम्म कुनै तयारी छैन। चक्रपथभित्रका स्वयम्भू, महाराजगंज, सामाखुसी र चक्रपथ बाहिरका जोरपाटी, बौद्ध, सरस्वती नगर लगायतका करिब 26% स्थानमा बाँकी पाइप तत्काल बिछ्याउने काम रोकिएको हो। बजेट अभावका कारण काम बढाउन नसकेको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ।
विभिन्न प्याकेजहरू बनायौँ, डिजाइनहरू गऱ्यौँ, विभिन्न प्याकेजहरू बनायौँ। यो बनाएर बल्क डिस्ट्रिब्युसन भयो, रिजर्भायर ट्याङ्कहरू भए, त्यसपछि तपाईँको वितरण सञ्जालहरूको डिफ्रेन्ट प्याकेजहरू बनाएर अनि यसलाई कन्ट्र्याक्टमा जाँदाखेरि यो पैसा त एउटा फेजमा एकदम पैसा पर्याप्त पैसै थिएन। त्यसले गर्दाखेरि हामीहरूको केही एरिया यो रिङ रोडभित्रकै पनि तपाईँको केही एरिया चाहिँ बाँकी थियो।
निर्देशनालयका अनुसार पूर्व निर्धारित बजेट हाल अपुग भएपछि थप 1 अर्ब भन्दा बढी रकम उपलब्ध गराउन अर्थ मन्त्रालयलाई पत्राचार गरिएको छ। चक्रपथ भित्र र बाहिरका बाँकी स्थानमा पाइप बिछ्याउने काम समयमै सम्पन्न नभएको अवस्थामा पुरानै पाइपलाइनबाट तत्कालका लागि मेलम्चीको पानी वितरण गर्न सकिने निर्देशनालयका प्रवक्ता दाहालले बताउनुभयो।
अब अहिले चाहिँ तपाईँको अहिले आएर यसको डिटेल डिजाइनहरू पनि सबै तयार छ। अब बिडिङ डकुमेन्ट्सहरू हामीले तयार गरिरहेका छौँ। अब यसमा चाहिँ चाहिने फन्ड यो दुईवटा यो रिङ रोडभित्रको मात्रै कम्प्लिट गर्नलाई हामीलाई अरू 80 मिलियन युएस डलर चाहिन्छ। यसको लागि चाहिँ एसियाली विकास ब्याङ्कसँग नै हाम्रो कुराहरू भइरहेछ। अब लगभग एक हिसाबले बजेटको एस्युरेन्सको लेभलमा गइसकेको छ, तर अब यसलाई फर्मलाइज गरेर अनि हामी बिडिङमा जान बाँकी छ। तर त्यति नहुँदासम्म चाहिँ आगामी वर्ष मेलाम्ची चाहिँ यो असोजमा आउँदाखेरि यो नयाँ सञ्जालमा चाहिँ हामी नयाँ सञ्जालबाटै राख्छौँ पानी, मेलाम्चीको पानी। अब पुरानो नयाँ सञ्जाल तयार गर्न नसकेका ठाउँमा चाहिँ हामी चाहिँ पुरानो सञ्जालमा पानी हालेर पनि समानुपातिक वितरणमा जान्छौँ।
मेलम्चीको पानी उपत्यकाका घर घरमा पुर्याउन 670 किलोमिटर पाइप बिछ्याउनु पर्ने र त्यसमध्ये 420 किलोमिटरको काम सकिएको छ। 2 दशक अघि निर्माण सुरु भएको मेलम्ची खानेपानी आयोजनाको काम आगामी वर्षको दशैंसम्म सक्ने सरकारी लक्ष्य छ। तर भूकम्पका कारण लामो समय प्रभावित भएको काम र आयोजनामा पछिल्लो दिनमा सकारात्मक प्रगति भइरहेका बेला बजेट अभावले रोकिनुले आगामी दशैंसम्म पानी पिउने राजधानीको अभिलाषा कतिको पूरा होला त? सगरमाथा टेलिभिजनका लागि कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।